वाइ इन्टरलोक्युटरमा थपिदिन्छु। यो हुनु त ट्राइपार्टाइट टक हामी भन्छौँ, तर त्यो स्ट्रिक्टली ट्राइपार्टाइट टक थिएन, एउटा बाइपार्टाइट थियो। त्यो पनि एउटा बीजेपीको इलेक्ट्रल एलायन्सहरू एउटा इन्डोर मिटिङ गरेको जस्तो मात्रै टक थियो। It was not representing Darjeeling Terai Dooars या हाम्रो जातिलाई रिप्रेजेन्ट गरेको थिएन। र त्यो टक्सहरू अभियसली फेल भएर त्यो टक्स एउटा मिनिङफुल डाइरेक्सनमा नगएको कारण पनि सायद यो घटक दल मात्रै बसेर एउटा इन्डोर मिटिङ जस्तो गरेर एउटा मिडियामा फोटो पठाएर र एक दुईजनाले स्टेटमेन्टहरू दिएको मात्रै जस्तो लाग्यो। अनि सेन्ट्रल गभर्मेन्टले यहाँबाट अभियसली सेन्ट्रल गभर्मेन्टले देशलाई जब गभर्न गर्दैछ, देशको कुना कुनामा उनीहरूको इन्टेलिजेन्स हुन्छ, आइबीको अफिसहरू यहाँ खरसाङ, दार्जिलिङ, कालिम्पोङ सब जग्गा छ, सिलगढी हो, उहाँहरूले यहाँबाट फिडब्याक पनि लिन्छ र यहाँको फिडब्याकहरू अभियसली कन्फ्लिक्टिङ फिडब्याकहरू आउँदैछ। किनभने जुन चाहिँ गभर्मेन्ट अहिले पावरमा छ, उनीहरूको पार्टीले permanent political solution for the Gorkhas भनेर उनीहरूले आफ्नो मेनिफेस्टोमा हालेर एउटा प्रमिस गरेको छ। तर यहाँबाट कन्फ्लिक्टिङ चाहिँ किन जान्छ भने कसैले सिक्स सेड्युलको कुरा गर्दैछ, कसैले यो बिटिआर प्याटर्नमा जिटिआर, बिटिसी प्याटर्नमा जिटिसी, यो खालके, अनि कसैले सिक्किम विलय, कसैले आर्टिकल 244A। अस्ति मात्रै विमलज्यूले यो इन्टरलोक्युटर अपोइन्ट हुने साथ उहाँले भन्नुभयो यो इन्टरलोक्युटर अपोइन्टमेन्टको भित्र चाहिँ लुकिएको छ आर्टिकल 244A भन्नुभयो है। र योहरू कन्फ्लिक्टिङ उयो उता गएकोले गर्दाखेरि पनि होला कि जसले चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन दिन्छु भन्दैछ उहाँहरू नै कन्फ्युज हुँदै होला। यो पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको त एउटा सेपरेट स्टेट मात्रै हो, त्यो उहाँहरूले नै पहिला भन्नुभएको। मेनिफेस्टोमा हामीले लेखेको कारण चाहिँ यो पोलिटिकली एउटा बङ्गालको इलेक्सनमा उयो हुन्छ र हामीले यो चाहिँ गोर्खाल्याण्ड नै हो, यो चाहिँ तपाईँहरूको सेपरेट स्टेटै हो, तर हामीले यसको वर्डिङ चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन लेखेको भनेर भन्नुभयो। अनि यसमा म फेरि बादमा आउँछु। अनि इन्टरलोक्युटर चाहिँ किन अपोइन्ट हुन्छ भन्दाखेरि इन्टरलोक्युटर भनेको एउटा जस्ट एउटा सिम्पल मान्छे होइन, उसले एउटा सेन्ट्रल गभर्मेन्टलाई रिप्रेजेन्ट गर्ने हो, एउटा एकदम रेस्पोन्सिबिलिटी लिएर एउटा गम्भीर विषयमा इन्टरलोक्युटर अपोइन्ट हुन्छ। र यो इन्टरलोक्युटर जब यता आउँदाखेरि तर उहाँको अपोइन्टमेन्टको चिठी सार्वजनिक नगर्दा सन्देह हुन्छ हामीलाई कि यस्तो एउटा जेनरल हाम्रो जातिको इस्युमा, गोर्खाहरूको एसपिरेसनको इस्युमा जब इन्टरलोक्युटर अपोइन्ट भयो त एमएचएको वेबसाइटमा किन छैन र हाम्रो रेस्पोन्स इन्टरलोक्युटर आउँदा गार्डेड छ, बट we welcome, हामी welcome गर्छौँ हाम्रो पार्टीको तर्फबाट। अनि यहाँनिर जसले यो के के चिजहरू भट्टाउनु हुँदैछ, कन्फ्युजन स्प्रेड गर्दैछ, एउटा हाम्रो मेन डिमान्डलाई नै डाइल्युट गर्दैछ, अनि डाइल्युट गरेर त्यसलाई पब्लिकमा एउटा स्प्रेड गर्नु खोज्दैछ। म चाहिँ भन्छु यस हाम्रो पार्टीले स्वागत गर्छ, आइजिजिएफले इन्टरलोक्युटर सेन्ट्रल गभर्मेन्टको लागि स्वागत गर्छ, विथ ओपन आर्म्स हामी स्वागत गर्छौँ, किनभने उहाँ एउटा रेस्पोन्सिबिलिटी लिएर एउटा क्लियर केही म्यान्डेटै लिएर आउँदैछ। अनि हामीले अल्दो त्यो चिठी सार्वजनिक भएन भने पनि राजु विष्टज्यूले जुन चाहिँ पोस्ट त उहाँले नै लेखेको पोस्ट उहाँले फेसबुकतिर हाल्नुभयो, त्यसलाई नै हामी एउटा त्यो टर्म्स अफ रेफरेन्स मान्छौँ। त्यो टर्म्स अफ रेफरेन्स चाहिँ मान्यो भने पनि यस एउटा म्यान्डेट लिएर आउँदैछ, एउटा इन्टरलोक्युटर अपोइन्ट भएको छ। अब इन्टरलोक्युटर अपोइन्ट हुँदाखेरि हाम्रो चाहिँ भनाइ के छ आइजिजिएफ पार्टीको स्पष्ट छ। यहाँनिर यो जुन चाहिँ कन्फ्युजन स्प्रेड हुँदैछ यो हाम्रो एरियामा, हाम्रो जातिमा यो स्प्रेड गर्नु खोज्दैछ, यो प्रयासलाई चाहिँ काइन्डली अब बन्द गरौँ। हामी आउनुपर्छ सिधा सादा युनिटी अफ डिमान्डमा। डिमान्डमा चाहिँ यताबाट तान्ने उताबाट तान्ने अनि डिमान्डलाई बिलिटल गर्ने, डिमान्डलाई एउटा सानो बनाउने, त्यो गर्नु हुँदैन। हाम्रो युनिटी अफ डिमान्डमा एक मत हुनुपर्छ हामी सबैजना यहाँनिर, सबै पोलिटिकल पार्टी, सबै संस्थाहरू, सबै इन्डिभिजुअलहरू, सबै व्यक्तिहरू। अनि त्यसमा युनिटी अफ डिमान्ड चाहिँ के हो? हामी भारतभित्रै तर बङ्गालदेखि बाहिर, हाम्रो सिम्पल सल्युसन छ, बङ्गालभित्रै, भारतभित्रै अनि बङ्गालदेखि बाहिरको व्यवस्था कन्स्टिट्युसनमा जुन चाहिँ simple article 3 of the Indian कन्स्टिट्युसनले define गरेको छ, त्यसमा केही कन्स्टिट्युसनल एमेन्डमेन्ट पनि पर्दैन, एउटा गभर्मेन्टको विल हुनुपर्छ। यस गोर्खाको सपना हाम्रो सपना भन्ने तपाईँको त्यो भनाइ छ भने, तपाईँको विल छ भने it is a simple bill मात्रै पास गर्नुपर्छ पार्लियामेन्टमा, यसमा कुनै कन्स्टिट्युसन एमेन्ड पनि गर्नु पर्दैन। र यो युनिटी अफ डिमान्डमा चाहिँ हामी अग्रसर छौँ अनि हामीले यही टेक राखेको छौँ, भारतभित्र बङ्गालदेखि बाहिर यो व्यवस्थामा चाहिँ हामी यो स्टेटमा चाहिँ हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन हुन्छ। अरू जति पनि केही व्यवस्थाहरूमा अरूहरूले बात गर्दैछ भने म यहाँबाट अब यो सोसियल मिडियामा यो इन्टरलोक्युटर अपोइन्ट हुने साथ धेरै सामाजिक सञ्जालमा हामीले देख्नु पायो, धेरै पार्टीहरूको बयानहरू, धेरै पार्टीको स्टेटमेन्टहरू है। अनि कसैले पोलिटिकल सोल्युसन भन्छ, कसैले सिक्स सेड्युलपट्टि अङ्कित गर्दैछ। इनफ्याक्ट सिपिएमको सुमन पाठकज्यूले पनि आज धेरै साल बाद यो सिक्स सेड्युल भन्ने कुरा उठाउनु हुँदै थियो उहाँको स्टेटमेन्टमा। अनि विमल गुरुङज्यूले बिटिआर भन्ने GTR on the pattern of Bodoland Territorial Region त्यो भटाउनु हुँदैछ। अनि अस्ति लेटेस्ट त उहाँले इन्टरलोक्युटर अपोइन्ट हुने साथ मैले पहिला पनि भने यो अपोइन्टमेन्टमा चाहिँ भित्र चाहिँ छ 244A भन्नेहरू। र यो सब चिजहरू चाहिँ म तपाईँहरूलाई हात जोडेर बिन्ती गर्छु, यो सब नगरौँ, हाम्रो मुद्दालाई, हाम्रो इस्युलाई डाइल्युट नगरौँ। किनभने तपाईँहरूलाई थाहै छ, कुनै पनि यो सिक्स सेड्युल होस् या यो जिटिआर होस् या अरू कुनै पनि व्यवस्था होस्, त्यो सबै बङ्गालभित्रकै व्यवस्था हुन्छ। त्यो पर्मानेन्ट नेचरको हुँदैन, पर्मानेन्ट सोल्युसन हुँदैन। त्यो त एउटा स्टप ग्याप अरेन्जमेन्ट मात्रै हुन्छ। अनि स्टप ग्याप अरेन्जमेन्टहरू त हामीले शहीदहरू बनाएर पनि हामीले दुई खेप लिइसक्यौँ। अब अङ्ग्रेजीमा एउटा कहावत छ, वान्स बिटन ट्वाइस साई। एक खेप केही चिजले टोक्यो भने सेकेन्ड टाइम त्यो चिजलाई हामी एकदम सतर्क हुन्छौँ त्यो चिजदेखि। यहाँ त हाम्रो त ट्वाइस बिटन भइसक्यो। 1200 शहीदभन्दा ज्यादा शहीद गरेर हामीले डिजिएचसी थाप्यौँ। सेकेन्ड टाइम फेरि धेरै शहीद बनाएर लामो लामो आन्दोलन स्ट्राइक गरेर जनताले दुःख पाएर जनताले सङ्घर्ष गरेर फेरि हामीले ट्वाइस बिटन भयौँ यो जिटिएमा। र अब वान्स बिटन ट्वाइस साई हुनुपर्छ। एक खेप टोक्यो भने सेकेन्ड टाइम सतर्क हुनुपर्छ। तर हामी त दुई दुई खेप उयो टोकिसकेको छु र थर्ड टाइम चाहिँ हामी टोकिनु हुँदैन, थ्राइस बिटेन चाहिँ हुनु हुँदैन। त्यति साह्रो हामी बेवकुफ हामी उयो चाहिँ हुनु हुँदैन। र मेरो चाहिँ अब यो यहाँबाट मेरो बिन्ती चाहिँ के छ, जब हामीले युनिटी अफ डिमान्ड भन्दैछु भन्यो भने यो जुन चाहिँ जसले पनि यो के के चिजहरू भट्टाउँदै थियो अहिलेसम्म, काइन्डली त्यसलाई रोकिदिनुहोस्। हामी एउटै युनिटी अफ डिमान्ड, एउटै डिमान्ड, छुट्टै राज्यको डिमान्डमा हामीले यो इन्टरलोकेटरलाई प्रेजेन्ट गर्नुपर्छ आफैलाई, not as a divided house. हाम्रो राष्ट्रिय चिनारीमा पनि एउटा प्रश्न चिन्ह ठुलो छ जुन चाहिँ गभर्मेन्टले सल्भ गर्नुपर्छ। र त्यसको लागि चाहिँ हामीले भन्दैछौँ युनिटी अफ डिमान्डमा आऊ। अब यो सबैले अहिले राजु विष्टजीले, विमलजीले, अब सबैले हामी अब एक युनाइटेड हुनुपर्छ भन्दैछ। Yes, united in purpose, united in unity of demand हुनुपर्छ। तपाईँहरूले गोर्खाल्याण्ड मुद्दामा, तपाईँहरूले सेपरेट स्टेटको मुद्दामा, तपाईँहरूले भारतभित्र बङ्गालदेखि बाहिरको मुद्दामा तपाईँहरू अगाडि अग्रसर हुनुहुन्छ नि, यस हामी तपाईँहरूसँग कन्धामा कन्धा मिलाउँछौँ। तर तपाईँहरूले फेरि यो यसरी बिलिटिल गर्दैछ, आफ्नो डिमान्डलाई एउटा सानो बनाउँदैछ भन्यो भने चाहिँ त्यसमा आइजिजिएफ छैन। आइजिजिएफले चाहिँ जाति उन्मुक्तिको लागि नै अगाडि बढ्छ भनेर यो भन्नु चाहेको हो। र यो यसमा अरू केही चिज छैन। यो एउटा welcome, एउटा गभर्मेन्टले एउटा इनिसिएटिभ लिनुभएको छ हो। अब किनभने यो जुन चाहिँ बाइपार्टाइट जुन चाहिँ मैले टक भने, जुन चाहिँ घटक दलको इलेक्ट्रल एलायन्सको, योहरूले केही हेडवे गरेन, यो त प्रुभ भयो। अनि त्यही कारण अब गभर्मेन्टले हामीसँग एन्गेज गर्नु लागि यहाँ एउटा इन्टरलोकेटर आउँदैछ, उहाँलाई हामी स्वागत गर्नुपर्छ। अनि उहाँलाई हामीले एक भोइसमा एउटा डिमान्ड पुटअप गर्नुपर्छ, सो that उहाँले जब यहाँ सबैजनालाई भेटेर गएर रिपोर्ट बुझाउँदा चाहिँ गोर्खाहरूको आवाज चाहिँ एउटै रहेछ, भारतभित्र बङ्गालदेखि बाहिर रहेछ भनेर उहाँले रिपोर्ट सबमिट गरोस्। अनि त्यहाँबाट चाहिँ हामी त्यसलाई फलोअप गर्छौँ सेन्ट्रल गभर्मेन्टसँग।
यो जुन चाहिँ डेभलपमेन्ट भइरहेको छ अहिले है, यसलाई लार्जर बेङ्गलमा हेर्दाखेरि कस्तो प्रकारले हेर्नुहुँदैछ कि आइजिजिएफ पार्टीले स्टेटभित्रै स्टेट तपाईँहरूले मान्दिनँ नै भन्नुहुँदैछ या स्टेटभित्रको कुनै पनि व्यवस्था तपाईँहरूले मान्दिनँ भन्नुहुँदैछ, तर बङ्गालदेखि बाहिर चाहिँ लार्जर बेङ्गलमा बिजेपीले गर्नु सक्छ होला बिजेपी सरकारले, त्यसमा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
होइन भाइ, लार्जर बेङ्गल भन्ने त के कन्सेप्टै छैन नि त। स्टेट विदिन स्टेट भन्ने जुन चाहिँ आर्टिकल 244A को विमल गुरुङज्यूले कुरा गर्नुभयो, यो 244A भन्ने कन्स्टिट्युसनमा एक्जिस्ट गर्छ। It is only applicable for the state of Assam हो। तर यो आसाममै एप्लिकेबल छ र पनि आसाममा पनि एप्लाई गरेको छैन। र 244A यहाँनिर एप्लाई गर्नु भनेको चाहिँ which requires a constitutional amendment, 2/3 मेजोरिटीहरू हुनुपर्छ बोथ हाउसेसमा। It's a very rigorous process कन्स्टिट्युसनलाई amend गर्नु।
त्यो हाम्रोमा एप्लिकेबलै छैन। त्यो आसाम स्टेटमा एप्लिकेबल छ, आसाम स्टेटमा माग्नेहरूलाई पनि दिएको छैन। किन? स्टेट गभर्मेन्टले त्यो व्यवस्थालाई आफ्नो अन्डरमै राख्नु खोज्छ, उनीहरूलाई फुल अटोनोमी दिनु चाहँदैन। र यो स्टेट विदिन स्टेटको कन्सेप्ट पनि आसामको लागि नै क्रिएट गरेको पनि एउटा डेड आर्टिकल भएर बसेको छ। आर्टिकल छ, त्यो कन्स्टिट्युसनमा छ, तर आर्टिकल 244A आसाममा पनि भएको छैन। र यो जुन चाहिँ घिसिङज्यूलाई म कोट गर्छु, उहाँले गोर्खाल्यान्डलाई नफुल्ने के अरे बन्द रुल भन्नुभएको थियो नि, आर्टिकल 244A चाहिँ नफुल्ने बन्द रुल हो, गोर्खाल्याण्ड चाहिँ होइन।
नफुल्ने
यो गोर्खाल्यान्डको लागि चाहिँ कन्स्टिट्युसनल एमेन्डमेन्ट चाहिँदैन, एउटा सिम्पल मेजोरिटीले बिल पास गरेर, अनि स्टेट गभर्मेन्टको कन्सेन्ट पनि चाहिँदैन, त्यो पनि याद गर्नुहोस्। स्टेट गभर्मेन्टलाई जस्ट फर इन्फर्मेसन पठाउँछ, स्टेट गभर्मेन्टले कन्सेन्ट दियोस् नदियोस् doesn't matter, parliament can invoke article 3 of the constitution. Whereas article 244A schedule 6हरूको लागि चाहिँ स्टेट गभर्मेन्टको पनि कन्सेन्ट चाहिन्छ, स्टेट गभर्मेन्ट बिना हुँदैन त्यो। र यही कारण मैले भनेको हाम्रो मागलाई हामीले सानो नबनाऊ। हामी त माग्ने हो नि, हामीले त आफ्नो जे उयो छ त्यो माग्नुपर्छ नि त। तर हामीले पहिल्यै तलपट्टि गयो भने त त्यहाँबाट त सेन्ट्रल गभर्मेन्टले हामीलाई त खेलाइची लिन्छ नि त।
तरै पनि अब जिटिए जस्तै बङ्गालभित्रकै व्यवस्था सायद नाम परिवर्तन गरेर दिन्छ भने चाहिँ त्यति बेला चाहिँ आइजिजिएफ पार्टीको चाहिँ कस्तो खालको स्ट्यान्ड हुन्छ?
होइन, हामी त भन्छु कि पब्लिकले जसले यो व्यवस्था थाप्छ नि, पब्लिकले उनीहरूलाई जवाब दिनुपर्छ त्यति बेला। कि तपाईँहरूले याद गर्नुहोस्, अब यहाँको जनता मूर्ख छैन। दुई दुई खेप उनीहरू फुल भयो, थर्ड टाइम फुल हुँदैन र यो जनताले नै उनीहरूलाई नकार्छ, यो क्लियर कट छ। अहिले तपाईँहरूबाट म त मान्छेहरू जग्गा जग्गा गएर भेट्छु, बात मार्छु, उनीहरूको एउटै चाहना अहिले पनि त्यही छ। खालि उनीहरूले चाहिँ धोका खाएको थियो कि यो जो चाहिँ फ्ल्याग बेरर्सहरू थियो पहिला यो छुट्टै राज्यको, उनीहरूले नै जहिले जहिले पनि सम्झौता गरेर यो सेटअपहरूमा लायो बङ्गालभित्रको व्यवस्थामा। र यो मैले भने नि, यो जिटिआर 6 सेड्युल सब यो बङ्गालभित्रकै व्यवस्था हो।